श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। ध्येयं सदा परिभव नमवीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। भगवानका मांगल्यमय रससुधा पान गर्दै साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका मांगल्यमय अमृतहरू यहाँहरूका लागि जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भाव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपाद मन कान कथामा, आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको नित्य रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारद महामुनिले वसुदेवको जिज्ञासालाई सराहना गर्नुभयो। राजन, नारद महामुनि बडो वीतरागी हुनुहुन्छ र भगवानका अमृतहरू आख्यान गर्नका लागि प्रबुद्ध हुनुहुन्छ। त्यसो हुनाले परमात्माका गुणानुवाद गरेर सारा प्राणीहरूको दुःखलाई हरण गर्नका लागि नारद महामुनि पृथ्वीतल, मर्त्यमण्डल, पाताल, लोकालोकमा परिभ्रमण गरिरहनुहुन्छ। किनभने भगवानका अमृत श्रवण गरेबाट, प्रभुको स्मरण गरेबाट दुःख आलय, दुःखरूपी घरबाट जीव सुखी हुने गर्दछ। असार संसारको सार भगवान परमात्माको गतिमा चित्त लाग्नु नै हो। भगवानका गोविन्दको चरणारविन्दमा मन लाग्नु नै हो। भगवानका कीर्तिहरू गान गरेर राजन सारा प्रकारका बाह्य प्रपञ्चबाट अन्तरङ्ग आनन्दमा रमण गर्नु नै आनन्दको विषय हो। त्यसैले जीवहरूलाई आनन्द प्रदान गर्नका लागि नारद महामुनि लोकालोकमा भगवानको मङ्गल्यमय गुणानुवाद श्रवण गराउँदै परिभ्रमण गरिरहनुहुन्छ। नारद आज सम्पूर्ण प्रकारद्वारा हरिका अमृतहरूलाई हृदयमा लिनुभयो। बडो खुसी भएर आनन्दपूर्वक वसुदेव महामुनिलाई भन्नुहुन्छ, हे वसुदेव, वास्तवमा तपाईँ बडो भाग्यमानी हुनुहुन्छ। आनन्दमय परमात्माका अमृतहरू श्रवण गरेर मोक्षका लागि यो शरीर प्राप्त गरेर यो जन्म पृथ्वी धरणीमा प्राप्त भएपछि मुक्तिका लागि उद्योग गर्नुपर्दछ। त्यो उद्योगमा पनि प्रबल उद्योग भनेको अच्युतका कथा अमृत हुन्। त्यो अमृत श्रवण नगरेसम्म कल्याण हुन सक्दैन। त्यसो हुनाले मैले यहाँलाई पूर्वोक्त नवयोगेश्वरहरू राजा निमि विदेहका दिव्यमय यज्ञ महोत्सवमा पाल्नुभयो भन्ने प्रसङ्ग यहाँलाई थोरै मात्र श्रवण गराएँ। विस्तारपूर्वकले सोही अमृत जो श्रवण गर्नाले, जसको अनुसरण गर्नाले, जुन बाटो अवलम्बन गर्नाले सहजै प्राणीहरू मुक्ति हुँदछन्, सहजै तत्त्व प्राप्त गर्दछन्। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि। अब तत्त्व रूपलाई जानिसकेपछि फेरि जगतको भवबन्धनमा जीव पर्न सक्दैन, पर्दैन। त्यसो हुनाले अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। भगवान परमात्मा साक्षात जगतका गुरु हुनुहुन्छ। ज्ञान नै गुरु हो। त्यसैले ज्ञान तत्त्वद्वारा मूल विषयलाई जान्नका साथमा, बोधन गर्नका साथमा फेरि यो भवाटवीमा दुःख पाउनु पर्दैन। भवाटवीमा जन्म मृत्युको भोग भोगिरहनु पर्दैन। अनेक प्रकारका जलचर, थलचर, उभयचर यस्तो प्रकारको जीवहरू भइरहनु पनि पर्दैन। त्यसरी आखिर परमात्माको शरण स्वीकार गर्नु नै जीवहरूको परम लक्ष्य हुनुपर्छ। हजुरले पनि आज यो दिव्यमय प्रश्न गर्नुभयो। यही प्रश्न राजा निमिले नवयोगेश्वरहरूसँग गर्नुभएको छ। बडो धर्मपरायण हुनुहुन्छ, भागवत प्रेमी हुनुहुन्छ, भागवत भगवानका अमृतहरू आस्वादन गर्नका लागि बारम्बार उत्साहित हुनुहुने, एकाकार बाहिरी प्रपञ्चबाट रहित बनेर भगवान परमात्माका चरण कमलको चिन्तनमा लागिरहनुहुने राजा विदेह हुनुहुन्छ। राजा विदेह निमि राजालाई विदेह भनिएको छ, किनभने सांसारिक प्रपञ्चबाट तत्त्वद्वारा भगवानलाई राम्रोसँगले बोधन गर्नुभएका, शरीर हुँदै मुक्तिको मार्गमा प्राप्त हुनुभएका मोक्ष ज्ञानीका स्वरूप विदेह हुनुहुन्छ। त्यस्ता विदेह राजा निमिले अर्चन गरिनुभएका, पूजा गरिनुभएका, वन्दन गरिनुभएका र आतिथ्य सत्कार पश्चात जिज्ञासा गर्नुभयो। किन महामुनिहरूको आगमन, सन्तवृन्दहरूको आगमन आज भएको छ। वन्दन गरिनुभएका नवयोगेश्वरहरूले सन्यास परम त्यागी, परम यशस्वी, परम मङ्गलमय दर्शनीय हुनुहुन्छ, किनभने ज्ञानको ज्योति सर्वदा उज्यालो हुने गर्दछ। अँध्यारो कहाँ हुन्छ भन्दाखेरिमा असार संसारलाई सार भनेर अँध्यारोतिर दौडिनाले दुःख हुन्छ। ब्रह्मत्वलाई प्राप्त गर्नका साथमा आनन्द र उज्यालोको स्वभाव प्राप्त हुँदछ। यस्तै नवयोगेश्वरहरू ज्ञानमा प्रबुद्ध हुनुहुन्छ, ज्ञानमा प्रबुद्ध हुनुहुन्छ। उहाँहरूसँग जिज्ञासा मोक्षका लागि, मुक्तिका लागि तत्त्व नजानिकन हुँदैन। तत्त्व भन्ने अर्थले बाहिर हामी अनेक प्रकारका सुख समृद्ध हे वसुदेव यो देख्नका लागि कुदिरहेका हुन्छौँ। जीवहरू पनि यही बाहिरको आनन्दका लागि दौड लगाइरहेका हुन्छन्। त्यो दौडद्वारा तत्त्व मिल्न सक्दैन। त्यो दौडद्वारा जबसम्म निवृत्त भित्री आनन्द आउँदैन, मन उजियारा जग जग फैले जग उजियारा होए। मन उज्यालो छैन भने जगतमा बाहिरको जतिवटा बत्ती बाले पनि त्यसले आनन्द प्रदान गर्न सक्दैन। बाहिरको आनन्दमा जीव कुदिरहेको छ, दौडधुप गरिरहेको छ, तत्त्व खोजिरहेको छ, तर बाहिर तत्त्व भेटिँदैन। निज बोध स्वरूपमेकम महाप्रभु विवेकानन्दले आज्ञा भएको छ। आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतां सततां सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। योगेश्वर, योगीहरूका ईश्वर भगवान नारायण हुनुहुन्छ। त्यस्ता भगवानलाई हृदय आकाशमा एकाकार वृत्ति गरेर प्राप्त गर्न सकिन्छ। निज बोध स्वरूपमेकम, निज भनेको आफैले आफैलाई बोधन गर्नुपर्छ। हामीले धेरै प्रकारका ठेलीहरू पढिरहेका हुन्छौँ, शास्त्रहरू पढिरहेका हुन्छौँ, विद्यालयमा गएर विद्या आर्जन गरिरहेका हुन्छौँ, ठुला ठुला हाम्रा प्रमाणहरू पनि लिइरहेका हुन्छौँ, तर वास्तवमा आफैले आफैलाई पढियो कि पढिएन? हे वसुदेव, पहिले आफैले आफैलाई पढ्नु पर्दछ। विवेकानन्द महाप्रभु विष्णु समर्थमा आज्ञा हुन्छ, आनन्द मात्र निज बोध स्वरूपमेकम। निजलाई बोधन गर्नका लागि, निजलाई जान्नका लागि, आफूभित्रको ब्रह्म चैतन्य रूप आत्मालाई बोधन गर्नका लागि बाहिर दौडेर हुँदैन। नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम। बाहिर धेरै प्रकारको चमक छ, त्यसो हुनाले आफैमा आफै रमण गर्नका लागि नित्यप्रति ब्रह्म चिन्तन गर्नुपर्दछ। योगेश्वर महामुनिहरूका ज्ञान उपदेशहरूलाई श्रवण गरेर मङ्गलमय ज्ञानको गान गरेर जनहरू परम सुखी हुन सकिन्छ। त्यसैले परम तेजस्वी, परम ओजस्वी, ज्ञानका भण्डार योगीहरू हुनुहुन्छ। उहाँहरूसँग सम्पूर्ण प्रकारका विनिमयको व्यापार हुँदैन। विनिमय के गर्ने? विनिमय त जगतका लागि हुन्छ, विनिमय व्यापारमा हुन्छ। धर्ममा विनिमय भन्ने वस्तु नै छैन, त्यागमा विनिमय भन्ने वस्तु छैन। जहाँ त्यागको भावना आउँदछ त्यहाँ धर्म हुन्छ। त्यसैले भगवानले आज्ञा भयो, नित्यैव ब्रह्म विलयम त्रिगुणाद्वितीय, नित्यप्रति त्रिगुणबाट रहित, जाग्रत स्वप्न सुसुप्तिको अवस्थाबाट रहित तुरीय अवस्थामा जसरी हामी पुग्दछौँ, हे वसुदेव, जब हामी त्यो स्थानमा पुग्दछौँ, त्यसपछि तुरीय अवस्थामा पुगेपछि जाग्रतको अवस्थामा हामी जगतलाई देखिरहेका छौँ, बाहिरभित्र अनेक प्रकारका जनहरूलाई देखिरहेका छौँ। अब हामी सुत्यौँ, राम्रो पयफेना आसन लगाएको सुविधा सम्पन्न भएका आसनमा हामी कामबाट निवृत्त भएर श्रवण सुत्यौँ। हामी झलस्स बिउजिन्छौँ, फेरि निदाउँदैछौँ, फेरि बिउजिँदैछौँ, फेरि निदाउँदैछौँ। यसलाई स्वप्नको अवस्था भनियो। अब सुसुप्ति, जाग्रत, स्वप्न, सुसुप्ति। सुसुप्तिको अवस्थामा शरीरका सम्पूर्ण अङ्गहरू काम गर्न छोडे, तर सुनिरहिएको छ, कोही बोलिरहेका छन् त्यो पनि हामीले सुनेका छौँ। नाम गरेर कसैले बोलाउँदछ भने त्यो नाम हजुर भनेर हामी उत्तर पनि दिइरहेका हुन्छौँ, तर आँखा बन्द भएको छ, शरीरका अङ्गहरूले शयन गर्ने अवस्थामा पुगिसकेका छन्। सुसुप्तिको अवस्था हो यो। अब राजन, फेरि तुरीय अवस्थामा पुगिसकेपछि, तुरीय अवस्थामा जब जीव पुग्दछ त्यस समयमा खाटै उठाएर लगेर पर कतै राख्यो भने पनि ऊ घर घर घुरेर सुतिरहेको हुन्छ। घचघच्याएर उठाउन चाहे पनि उठाउँदैन, उठ्दैन, उठ्नेवाला पनि छैन। कारण किन भन्दाखेरिमा जागृत स्वप्न र सुसुप्तिको अवस्थाबाट त्यो जीव माथि पुगिसक्यो। अब तुरीय अवस्थामा पुग्यो। तुरीय अवस्थामा तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, अब उसले तत्त्वमा पुग्यो। तत्त्वमा भनेको घुर्न थाल्यो, शरीरलाई बिर्स्यो, अघि सङ्ग्रह गरेका सारा वस्तुहरूलाई बिर्सियो, आफूले सम्बन्ध राखेका जनहरूलाई पनि बिर्सियो, आफ्ना सम्बन्ध जति प्रकारका धन दौलतहरू थिए सो पनि बिर्स्यो, सबै बिर्स्यो। किन भन्दाखेरिमा त्यो समयको आनन्द अर्कै भयो। तुरीय अवस्थामा पुग्यो र तुरीय अवस्थामा केवल राम्रोसँगले निधाएको छ, तर त्यो अवस्थामा जो वस्तु साँची सत्ता रूपमा रहिरहेको छ त्यसको नाम नै ब्रह्मचैतन्य रूप आत्मा हो। त्यसलाई हामी भन्छौँ सतचित्त आनन्द रूपको दिन दिन शरण परेर। सच्चित आनन्द घन परमात्मासँग अब शरीरको तुरीय अवस्थामा त्यो जीवको सम्पूर्ण गतिहरू कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, श्रवणेन्द्रिय सबै सँगै जाँदछन्। कहाँ जान्छन् भन्दाखेरिमा यो मुडोलाई छुटाई शयन गराइसकेपछि तुरीय अवस्थातिर प्रवेश गरे। महापुरुषहरूले यसलाई विविध प्रकारद्वारा आख्यान गर्नुभएको छ। द्वैत प्रपञ्चलाई छोडेर अद्वैत प्रपञ्चमा प्रवेश गर्नुभएका मुमुक्षु महाज्ञानीहरूले वसुदेव सारा प्रकारका माङ्गल्यमय भगवान परमात्मालाई अन्तरङ्ग रूपमा नै साक्षात्कार गर्नुभएको हुन्छ। यस जस्तो प्रकारद्वारा नवयोगेश्वरहरू ब्रह्मज्ञानी हुनुहुन्छ, तत्त्वदर्शी हुनुहुन्छ, अद्वैत द्वैत द्वैतबाट रहित अद्वैतवादी हुनुहुन्छ। त्यस्ता ज्ञान प्रबलमय खम्बाहरूलाई, ज्ञानका सेतुलाई हामी बारम्बार बन्धन गर्दछौँ। वसुदेव, धन्य छ सो इतिहास, यहाँलाई दिव्यमय प्रकारको मोक्ष गराउनेवाला म श्रवण गराउँदछु। प्रसङ्ग छ, तुरीय अवस्थामा पुगेका जनहरूले अब घुर्न थालेपछि बाहिरको कुनै पनि वस्तुहरू थाहा पाउँदैन। बोलायो, कुनै आवाज दियो, नाम उच्चारण गरो, सुन्नेवाला छैन। कारण किन भन्दा शरीरका सम्पूर्ण अङ्गहरू घुम्न गए। अब कोही कहिले गगनचुम्बीतिर घुम्न गइरहेका हुन्छ, कहिले हिमालय कता कता पुगिरहेका हुन्छन्, कहिले समुद्रमा पौडी खेलिरहेका हुन्छन्, कहिले काहीँ अखण्ड भिरबाट हाम फालेर रुँदै कराउँदै घुमिरहेका हुन्छन्। यसको नाम हो जीव तत्त्व ब्रह्मसँग मिल्न गइरहेको छ। त्यो सत्य वस्तु चाहिँ, त्यो अवस्थालाई हामी सच्चित भनेका छौँ। सत भनेर त्यसलाई मानिएको छ। यो शरीर मुर्दा भएर सुतेको अवस्थामा, लामो सुतेको भए लगेर पोलिदिन्थे यो शरीरलाई, यो मन्दिरलाई, खरानी हुन्थ्यो, सकिहाल्दथ्यो। तर हामी झुटो संसारमा अहिले एकछिन बाँचे जस्तो गर्छौँ, एकछिन मरे जस्तो गर्छौँ, फेरि जन्मे जस्तो गर्छौँ, फेरि मरे जस्तो गर्छौँ, फेरि हामी एकैछिनमा यो जागृत स्वप्न, यसरी नै संसार स्वप्न चाहिँ चलिरहेको छ। हामीले विचार गरिरहेका छौँ, हामी जागेका छौँ, फेरि अहिले एकछिनमा सुत्छौँ, फेरि हामी जाग्छौँ। हाम्रो यस्तै प्रकारको दिनचर्या चलिरहेको छ। एक दिन चाहिँ साँच्चै शरीर शयन गरेको गरे नै हुँदछ। बारम्बार जन्मनु र मर्नुपर्ने रोगबाट मुक्ति पाउनका लागि तत्त्वमय भगवान परमात्मालाई जान्नुपर्दछ। त्यो तुरीय अवस्थामा पुगेका जीवहरू, प्राणीहरू असाध्यै आनन्दित हुन्छन्। यो अवस्थामा महामुनिजनहरू यस्तै प्रकारद्वारा तपस्याको कारणले शरीर भावलाई छुटाइदिनुहुन्छ, जीव भावबाट बाहिर जानुहुन्छ, मनको गतिलाई रोकिदिनुहुन्छ। जन्म मृत्युको भवाटमीमा म छु भन्ने भावनालाई परित्याग गरेर नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति, सम्पूर्ण गतिका पनि गति भगवान नारायण परब्रह्म विभु हुनुहुन्छ भन्ने भावनाले तुरीय अवस्थामा प्रवेश गरेर बाहिरी वृत्तिलाई छोडिदिन्छ। जस्तो प्रकारद्वारा निदाएर तुरीय अवस्थामा घर घर घुरेको अवस्थामा जगतको सम्पूर्ण आफ्ना सङ्ग्रहहरू गरिएका लीलाहरू सबै बिर्सिन्छ, दोस्रो संसारको निर्माण हुन्छ। यस्तै गरेर ज्ञान प्रबुद्ध भएपछि, ज्ञान प्रबल भएपछि, अखण्ड ज्ञानद्वारा जीव र परमात्माको गतिलाई छानेर, चिया छाने चाहिँ छानेर पक्का गरिसकेपछि त्यो जीव फेरि नचाहिने भुस कुट्न आउला र आउँदैन। यसैले ज्ञानी भनेको सर्वदा बडो मूल्यवान हुन्छ। ज्ञानीहरूको दर्शन, योगीहरूको दर्शन, महापुरुषहरूको दर्शन, आत्मज्ञानीहरूको दर्शन पाउनु बडो भाग्यको कुरा हो। त्यो अलिकति दर्शनले पनि जनहरूको भाग्य खुल्दछ, स्पर्शले पनि भाग्य खुल्दछ। उहाँहरूको छाया मात्र हिँडेको ठाउँको पदरेणुको दर्शन गर्न पाए पनि, दण्डवत प्रणाम गर्न पाए पनि शरीरमा लागेका दुःख वेदनाहरू समाप्त हुँदै जान्छ। यसैले साधु सन्ता ते महन्ता तिन किन लागे वार, बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। त्यसैले यी महामुनिहरूको सङ्गत जीव मात्रको परम कल्याणका लागि हुन्छ। राजा निमिले बडो त्यागी, बडो यशस्वी हुनुहुन्छ। यसैले वसुदेव उहाँले तुरीय अवस्थामा रहेर सर्वदा भगवानको चिन्तन गरिरहनुहुन्छ। आज ब्रह्मज्ञानी तत्त्वद्वारा सूर्य झैँ चम्किरहेका साक्षात् भगवान परमात्मालाई नै साक्षात्कार गर्नुभएका ती नवयोगेश्वरहरूलाई जो जिज्ञासा गर्नुभयो, सो जिज्ञासा हजुरले पनि सोही गर्नुभएको हुनाले नवयोगेश्वरहरू बडो खुसी भए। नवयोगेश्वरहरूमा कृपा गरेर आज्ञा भयो, विदेह स्थानभि प्रत्यह नारायण परायणन प्रीत सम्पूजया सक्रे आसन स्थान यथारत। आफ्नो सम्मान गरिएका, स्तुति गरिएका, वन्दन गरिनुभएका नवयोगेश्वरहरू आफ्ना आफ्ना आसनमा बस्नुभएको छ र विदेहले भगवत परायण ती जनहरूका चरण कमलको वन्दन गरेर मोक्ष ज्ञानका लागि भागवत धर्मको विषयमा प्रश्न गर्नुभएको छ। सोही अमृत हजुरलाई म श्रवण गराउँदछु, जुन तत्त्वद्वारा भगवान परमात्मालाई साक्षात्कार गर्न सकिन्छ, आत्मा ज्ञान हुने गर्दछ र दुःख आफै निवृत्त हुन्छ, जन्म मृत्युबाट जीव रहित हुने गर्दछ। जस्तो प्रकारद्वारा तुरीय अवस्थामा पुगेको जीवले जगतको कुनै पनि याचना गर्दैन, यसैले ज्ञानद्वारा ब्रह्मत्व तत्त्व प्राप्त गरेको जीवले जगतको फेरि सारा वस्तुहरूलाई खेलाएर बस्दैन, किनभने ऊ मुमुक्षु पुरुष हो, ऊ मुख्य पुरुष हो, ऊ प्राणी मात्रको कल्याणको लागि एक रस भएर हिँडिरहेको हुन्छ, घुमिरहेको हुन्छ। त्यस्ता योगेश्वरहरूको आगमन आज राजा निमि विदेहका दिव्यमय यज्ञमा शोभित गर्दै हुनुहुन्छ, पाल्नु भएको छ, धन्य हुनुभएको छ राजा विदेह। र नवयोगेश्वरहरूमा कवि, हरि, अन्तरिक्ष, उहाँहरूले अन्य 9 प्रकारका नवैजना योगीहरूले अलग अलग ब्रह्म ज्ञानको तत्त्व विदेहलाई श्रवण गराउनु भएको छ। सो अमृत म हजुरलाई श्रवण गराउँदछु भनेर वसुदेवलाई सतर्क गराउनु भयो। किन भन्दा ब्रह्म परमात्माका अमृत श्रवण गर्ने बेलामा यो समय बिताएर श्रवण गर्ने विषय होइन, समय बिताउने ठाउँ होइन, यो त सजग भएर ब्रह्मत्व प्राप्त गर्ने, श्रवण गर्ने स्थान हो भनेर सजग गराउनु भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। नारद महामुनि की जय, वसुदेव भगवान की जय, नवयोगेश्वर भगवान की जय, वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो योगो वासुदेव पराम गति। ओम नमो भगवते वासुदेवाय।